सरकारले गृह मन्त्रालयको अगुवाईमा समाज कल्याण परिषदलाई खारेज गरी सामाजिक विकास विभाग गठन गर्ने गरी सामाजिक संस्थाको स्थापना, दर्ता, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनको एकीकरण गर्न बनेको विधेयक 2076 को तयारी गरी मन्त्री परिषदमा पेश गरेको छ। सरकारले राष्ट्रिय गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको दर्ता, सञ्चालन र अनुगमनमा ऐन मार्फत कडाइको तयारी थालेपछि सरोकारवालाले विधेयकका सम्बन्धमा चासो व्यक्त गरेका छन्। सरकारले सरोकारवालासँग पर्याप्त छलफल नै नगरी ऐन बनाउने तयारी गरेको भन्दै सरकारको ध्यानाकर्षण गर्दै यस विषयमा विरोध जनाउँदै आएका छन्। सरकारको यस किसिमको परिपाटीले गर्दा समुदायको नजरमा गैर सरकारी संस्थाको काम प्रशंसनीय तथा सराहनीय भए तापनि गैर सरकारी संस्थाको भूमिका सम्बन्धित नियमन निकायको प्राथमिकतामा अझै पर्न नसकेको देखिन्छ। सामाजिक सङ्घ संस्थाको स्थापना, दर्ता, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनको एकीकरण गर्न बन्न लागेको विधेयक 2076 अनुसार ऐन बनेमा सामाजिक सङ्घ संस्थाको अस्तित्व र भविष्यमाथि असर पर्ने नागरिक सङ्घ संस्थाका अगुवाहरूको धारणा छ।
अहिले नेपाल सरकारले सङ्घ संस्था दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018 र समाज कल्याण परिषद सम्बन्धी ऐन 2049लाई प्रतिस्थापन गर्ने गरी नयाँ विधेयक सामाजिक संस्था सम्बन्धी ऐन 2076 भनेर अहिले मन्त्री परिषदमा पेश गरेको छ। यो गृह मन्त्रालयबाट कानुन आयोगले तयार गरेर गृह मन्त्रालयबाट अहिले चाहिँ मन्त्री परिषदको विधान समितिमा पेश भएको अवस्था छ। यसमा चाहिँ विशेष गरी के छ भने संस्था दर्ता, नवीकरण, सञ्चालनमा एकदमै अप्ठ्यारा प्रावधानहरू खडा गरिएको छ। त्यसले गर्दाखेरि संस्थाले काम गर्न साह्रै अप्ठ्यारो हुन्छ। उदाहरणको लागि दर्तामा यति झन्झटिलो प्रावधानहरू राखेको छ, नवीकरण गर्नै नसक्ने अवस्थाको सिर्जना भएको छ, हुने गरी ऐन ड्राफ्ट गरेको छ। र यसमा चाहिँ नयाँ दर्तामा पनि वर्गीकरण गरिएको छ कि विभिन्न खालका चाहिँ त्यो उद्देश्यको आधारमा वर्गीकरण गरिएको छ। कामको प्रकृतिको आधारमा भन्दा पनि उद्देश्य के के राख्ने भन्ने हिसाबले वर्गीकरण गरेको अवस्था छ।
सरोकारवालाहरूले सामाजिक सङ्घ संस्थाको दर्ता प्रक्रिया, सञ्चालन, व्यवस्थापन, नवीकरण, दण्ड सजाय, नियमन वा नियन्त्रण आदि विषयमा राज्यको स्पष्ट धारणा बाहिर आउनुपर्ने र सबै सरोकारवाला सङ्घ संस्थासँग छलफल गरेर मात्रै विधेयक ल्याइनुपर्ने भन्दै विधेयकका विभिन्न विषयवस्तुमाथि टीका टिप्पणी सुरु भएका छन्।
गृह मन्त्रालयले अर्थ मन्त्रालय, कानुन मन्त्रालय लगायत मन्त्री परिषदको कार्यालयको सुझावका आधारमा त्यो ऐनलाई अगाडि बढाएको हामीलाई जानकारी भएको छ। अब यसमा पनि थुप्रै हाम्रा रिजर्भेसनहरू छन्। एउटा सामाजिक भावनाले उत्प्रेरित भएका सामुदायिक संस्थाहरू, उपभोक्ता समूहहरू, त्यसपछि गएर विभिन्न क्लबहरू, समितिहरू लगायत विभिन्न प्रतिष्ठानहरू, महासङ्घहरू यो ऐनले गभर्न गर्ने गरी एउटा कानुन बन्नुपर्छ। जस्तै वित्तीय संस्था, यत्र ब्याङ्कहरू छन्, यत्र सहकारीहरू छन्, यी सबैलाई गभर्न गर्न एउटा ऐनले काम गर्न सक्छ भने एउटा ऐनले यी सामाजिक संस्थालाई गभर्न गर्ने गरी कानुन किन बन्न नसक्ने?
सामाजिक सङ्घ संस्थालाई व्यवस्थित र पारदर्शी बनाउने अभियानमा कुनै विमति नरहेको तर अनावश्यक नियन्त्रणको विषयमा भने सहमत हुन नसकिने सामाजिक अभियन्ताहरूको भनाइ छ। प्रस्तावित विधेयकमा वैदेशिक सहयोग लिँदा स्थानीय र प्रदेशबाट सहमति लिएर सङ्घीय निकाय, विभाग वा पञ्जिकाधिकारीको कार्यालयबाट स्वीकृति हुनुपर्ने उल्लेख छ, जुन गैर सरकारी संस्थालाई दुःख दिनकै निम्ति ल्याइएको जस्तो देखिन्छ।
अन्तर्राष्ट्रिय सङ्घ संस्थाले स्रोत परिचालन गर्ने सन्दर्भमा वैदेशिक सहायता नीतिले प्रष्टसँग के भन्छ भन्दा यो सङ्घबाट, सङ्घीय सरकारबाट स्वीकृति लिएर मात्रै काम गर्न सकिन्छ भन्ने कुरो प्रष्ट व्यवस्था छ। र यसमा के हो छ भन्दा अन्तर्राष्ट्रिय सहयोग लिने, स्रोत परिचालन गर्ने, वैदेशिक सहायता लिने, ऋण लिने भनेको चाहिँ सङ्घीय सरकारको मात्र कार्यक्षेत्रभित्र पर्छ। यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्दैन। र यो ऐनले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग पनि स्वीकृति लिएर काम गर्न सकिने छ भन्ने कुरो व्यवस्था छ। यो भनेको संविधानको मूल मर्म विपरीत छ, त्यसरी वैदेशिक सहायता नीतिको विपरीत छ र अहिलेसम्म भएको अभ्यासको विपरीत छ। त्यसैले यो सरासर झन्झटिलो, अव्यवहारिक र गर्नै नसक्ने खालको चाहिँ प्रावधान छ।
प्रस्तावित विधेयकको परिच्छेद 5 को विदेशी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सम्बन्धी व्यवस्थामा नेपालभित्र काम गर्न चाहने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले देहायको विवरण तथा कागजात सहित तोकिएको ढाँचामा सङ्घीय पञ्जिकाधिकारी कार्यालयमा निवेदन दिनुपर्नेछ भनेर उल्लेख गरिएको छ, जुन सकारात्मक विषय भए तापनि यसका लागि आवश्यक कागजात तथा यसको प्रक्रिया भने झन्झटिलो पारिएको छ। गैर सरकारी संस्थाको स्थान र सहभागितालाई खुम्च्याउने होइन, ती संस्थाले सञ्चालन गर्ने हरेक कार्यक्रम तथा गतिविधिको अनुगमन र नियन्त्रण गर्ने काम सरकारको हो। यसप्रति सरकार पनि सचेत हुनुपर्ने सवाल विभिन्न कोणबाट उठ्न थालेको छ।
अहिले पनि सामाजिक संस्थाहरूको भूमिका अब सरकारले यकिन गर्नुपर्छ कि सामाजिक संस्थाहरू सङ्गठित रूपमा नागरिकहरू परिचालित भएर विकासमा साझेदारी हुनुपर्छ कि पर्दैन भन्ने कुरामा निश्चित हुनुपर्छ। संविधानले चाहिँ तिनवटा कुरा एकदम तोकेर भनेको छ, होइन? आपसमा सहकारिता हुनुपर्छ, समन्वय हुनुपर्छ र सहअस्तित्वलाई स्वीकार्नुपर्छ भनेको छ। र मौलिक हकले नागरिकलाई सङ्गठित हुने अधिकार दिएको छ। भन्दा यो नागरिकहरू अब सङ्गठित हुँदाखेरि राज्यको विकासमा कसरी परिचालन हुनुपर्छ भन्ने कुरालाई चाहिँ ऐनले खुला दायरा दिनुपर्छ र नराम्रो गर्नेलाई टाइममा चाहिँ कन्ट्रोल त गर्नुपर्छ। तर समस्या के छ भने अहिले अब कन्ट्रोलभन्दा चाहिँ नियम कानुनभन्दा पनि तपाईँले चिनेको जानेको परिचय पहुँच पुर्याउन सक्नेले गरेको कुरालाई चाहिँ साथ दिने, वास्तविक कुरालाई चाहिँ राम्रोसँग नकेलाइएको अवस्था छ।
नेपालका गैर सरकारी संस्थाले सरकारको साझेदारी निकायको रूपमा भूमिका खेल्दै आएका छन्। देशको परिवर्तन र विकासमा गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम निकै उपलब्धिमूलक छ। यसलाई कसैले नकार्न सक्दैन। तर एउटा संस्थाले गरेको गल्तीलाई सबै संस्थामाथि लगाई गैर सरकारी संस्थालाई नियन्त्रण र निस्तेज गर्न नहुने एनजीओ फेडरेसनका अध्यक्ष जीतराम लामा बताउनुहुन्छ।
कुनै सङ्घ संस्थाले गलत गरेको छ भने त्यसलाई ठोस प्रमाणसहित हामीले कारवाही गर्दै जानुपर्छ। हामीले चाहिँ यसलाई सचेत गराउने, त्यसलाई चाहिँ त्यो हिसाबमा चाहिँ त्यो रोक्ने खालको कदमहरू सरकारले चाल्नुपर्छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ। तर कुनै एउटा संस्थाले अथवा गल्ती गर्यो भनेर सबै संस्थाले गल्ती गर्यो भन्ने, अथवा बिना प्रमाणमा कुनै संस्थाले यो संस्थाहरू पारदर्शी भएन, राम्रोसँग काम गरेन, संस्थाले बन्द गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनु भएन। किनभने यदि कुनै किसिमको संस्थाले गल्ती गरेको छ भने यो संस्थाले गल्ती गरेको छ, यो गल्ती भयो भनेर सरकारले भन्नु पर्यो। हामी पनि भन्छौँ नि, हामी पनि गलत गरेको संस्थालाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन। यो अहिलेको विधेयकले त नियमन गर्ने, सहजीकरण गर्ने भन्दा पनि कसरी नियन्त्रण गर्ने भन्ने हिसाबले आएको देखिन्छ, नियन्त्रणमुखी अवधारणाबाट आएको देखिन्छ।
यसै विषयवस्तुमाथि छलफल गर्न युवा सामाजिक सङ्घ संस्था नेपाल आयोनको संयोजकत्वमा राजधानीमा एक कार्यक्रमको आयोजना समेत गरिएको थियो, जसमा आयोनका अध्यक्ष जगदीश आयर, आयोनका योजना निर्देशक अनिल उपाध्याय, दलित सामाजिक संस्थाका महासचिव सञ्जु सिंह विश्वकर्मा, एनजीओ फेडरेसन नेपालका सचिव डिल्लु प्रसाद घिमिरे, गोगो फाउन्डेसन सहित विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। विधेयक हाल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विधान समितिमा विचाराधीन छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।